होइन, उहाँले जुन मुद्दा दायर गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ त मुद्दा दायर गर्ने व्यक्ति चाहिँ अगाडि आएर अर्को जुन आरोप लगाइएको व्यक्तिलाई त खोज्नुपर्ने, ऊ चाहिँ अगाडि, यहाँ त उल्टो काम भइरहेछ क्या। हजुरहरूले देख्नु भएको छ नि स्वयं। माला दिदीलाई चाहिँ केस नहालेर पुण्य गौतमलाई मात्रै किन केस हालियो, यो नि एउटा गम्भीर विषय छ। उहाँलाई केही पूर्वाग्रही भएर हालियो कि के भएर हालियो, त्यो चाहिँ अलिकति चासोको विषय छ। फेरि उहाँ केस हाल्ने मान्छे आफू स्वयं किन आउनु भएन टेकु प्रहरीमा? जुन माला दिदीलाई चाहिँ मैले सपोर्ट गरेको छु, उहाँ माला दिदीको केसमा पनि उहाँले फोन गर्नुभयो, दाइ म यस्तो अन्यायमा परेँ। फेरि उहाँको घर हाम्रो, उहाँको र हाम्रो घर एकै ठाउँमा नजिकै परेको हुँदा उहाँले चाहिँ मलाई सहयोग गरिदिनु पर्यो भनेर आइसकेपछि मात्रै उहाँ बोल्न जानुभएको हो। पुण्य गौतमको घर घडेरी यताउता, यसले चाहिँ कालो धन कहाँबाट आयो छानबिन गर्छौँ, त्यस्तो पनि आइरहेछ मिडियामा, देख्नु भएको होला होइन।
हजुर हजुर,
त्यो को साथीले भन्नुभएको हो, कसले भन्नुभएको हो, देख्नुहुन्छ, सबैलाई थाहा छ पुण्य गौतम कहाँ बस्छ, कहाँ घर छ, कहाँ घडेरी छ, कहाँको मान्छे हो। फेरि केस हाल्ने व्यक्ति चाहिँ किन आउनु भएन त? जर्नेल साहेब भनिन्छ, उहाँ चाहिँ किन आउनु भएन? त्यो पनि अलिकति बुझ्ने विषय हो र सबै साथीहरूले बुझेर एनालाइसिस गरिदिनु होला यो विषयमा। तर उहाँ सत्यको पक्ष लिएर बोल्नु भएको छ, जित त होला अवश्य पनि।
अवश्य। आज एनिभर्सरीको दिनमा पनि एउटा शान्त र एउटा सुकुनसँग तपाईँहरूले एनिभर्सरी मनाउन पाउनु भएन। पुण्यजीलाई उतातिरको तनाव छ, 2 दिन भइसक्यो टेकु प्रहरीमा बोलाएको, तर जर साहब उहाँ भने आउनु भएको छैन।
हजुर, यो एकदम सुन्दा नै दुःख लाग्ने विषय छ, किनकि हजुरहरू सबैले मूल्याङ्कन गरिरहनु भएको छ, उहाँले के काम गरिरहनु भएको छ, कस्तो काम गरिरहनु भएको छ। अनि आएर हेर्नुहोस् कति धन कमाएको छ, कति कालो धन ल्याएको छ, कति सेतो धन लिएर आएको छ, त्यो सबै हेरेर मात्रै भन्नुहोला, बिना प्रमाण नबोल्नु होला। आएर छानबिन गर्नुहोला, मुद्दा हाल्नु पऱ्यो भने हाल्नु होला होइन। राति अबेर घर आउनुहुन्छ, अबेर कहिले 9, 10 कहिले 11 पनि बज्छ। त्यति बेला त्यति साँझ अबेर घर आएर सुतिसक्दा पनि उहाँलाई रातभरि फोन आएको हुन्छ। पुण्य गौतम आफै सबैको मुद्दामा गएको छ कि बोलाएर मात्रै गएको छ भन्ने नि एउटा चासोको विषय पनि परिरहेको छ सबैलाई।
ह्याप्पी म्यारिज एनिभर्सरी भन्न चाहन्छु।
एकदमै। ल,
सहयोग पाइन्छ मिडियामा आएपछि त बाहिर बस्नेहरूले सहयोग दिइहाल्छन्, जति पनि पैसाको निम्ति पनि धेरै के अरे अलिकति आफ्नो समस्या देखाउने गरेको पाइन्छ। त्यही भएर प्रमाण बिना नबोल्नु होला भन्छु।
म्यारिज एनिभर्सरीको खोक्रो बाचाबन्धन त थुप्रो गरियो, के गिफ्ट दिउँ त म तिमीलाई?
के गिफ्ट चाहनुहुन्छ म्याम?
हजुरलाई जे इच्छा लाग्छ त्यही
वचन भयो नि काफी छ भनिदिने हो कि?
हुन्छ।
पुण्यजीको शब्दलाई सापट लिएर भन्दाखेरि चखुवाको जोडी जस्तै सदैव अगाडि बढेर जानु होला। कहिले पनि तपाईँहरूको बिचमा त्रुटि, विभिन्न कुराहरूका नैराश्यता हामीले देख्न नपरोस्, नहोस् पनि यही शुभकामनासहित दुवैजनालाई फेरि पनि अन्तिममा एनिभर्सरीको धेरै धेरै शुभकामना। धन्यवाद।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
पुण्य गौतम सरको विषयवस्तु एकदमै चर्किरहेको छ। यतिखेर पुण्य गौतमजीलाई जर्नेल साहबले कुन विषयमा एउटा मुद्दा दिइसके पनि उहाँ भने 2 दिनदेखि देखा पर्नु भएको छैन। यो विषयमा विभिन्न कुराहरू पनि आए, विभिन्न टाइटलहरू पनि आए, उहाँलाई साङ्गीतिक आक्रमण पनि भयो। यो विषयमा श्रीमतीको तर्फबाट, एउटा महिलाको तर्फबाट उहाँले चाहिँ के कसरी लिनुभएको छ भनेर म पुण्य सरको मिसेससँग छु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
कसरी बुझिराख्नु भएको छ एउटा महिला, सुरुमा हजुर एउटा महिलाको नाताले आज पुण्य सरले एउटा महिला जसले चाहिँ अन्यायमा परिन् भनेर भनिरहँदाखेरि उहाँको पक्षमा बोलिरहँदा उहाँलाई विभिन्न कुरामा नराम्रो भनिएको छ। यहाँसम्म कि टेकु प्रहरीमा 2 दिनसम्म धाउनु भयो, तर कुनै पनि एउटा निचोड आउन सकेको छैन। यो विषयलाई कसरी लिनुभएको छ?
हजुर, यो एकदम सुन्दा नै दुःख लाग्ने विषय छ, किनकि हजुरहरू सबैले मूल्याङ्कन गरिरहनु भएको छ, उहाँले के काम गरिरहनु भएको छ, कस्तो काम गरिरहनु भएको छ। पुण्य गौतम आफै सबैको मुद्दामा गएको छ कि बोलाएर मात्रै गएको छ भन्ने नि एउटा चासोको विषय पनि परिरहेको छ सबैलाई। यसको विषयमा म के भन्न चाहन्छु भने उहाँ राति अबेर घर आउनुहुन्छ, अबेर कहिले 9, 10 कहिले 11 पनि बज्छ। त्यति बेला त्यति साँझ अबेर घर आएर सुतिसक्दा पनि उहाँलाई रातभरि फोन आएको हुन्छ, दाइ म अन्यायमा परेँ, मलाई सहयोग गर्नु पर्यो, भाइ म अन्यायमा परेँ, मेरो यस्तो दुःख पर्यो भनेर कति फोन आएको हुन्छ। उहाँ निन्द्रामा पनि फोन उठाएर राति पनि फोन उठाउनुहुन्छ। त्यसरी त्यस्तो सहयोग मागिरहन्छन् सबैले। अझ मैले राति सुत्दाखेरि त मोबाइल अफ गर्नु भए नै हुन्छ, अझ भन्छु कहिलेकाहीँ। त्यसो भन्दा पनि उहाँले होइन, कोही मान्छे साह्रै दुःख परेको हुन्छ, उहाँलाई चाहिँ गाह्रो परेको हुन्छ, त्यस्तो गर्नुहुन्न भन्नुहुन्छ। त्यसरी दुःख गरेर म यस्तो परेँ। अनि मैले भन्छु प्रमाण बिना नबोल्नु होला, सबैको प्रमाण अब अहिले फेरि जमाना अलिक खराब पनि छ, सबैको बुझ्नुपर्ने अवस्था पनि हुन्छ, कोही मान्छे सहयोग पाइन्छ। मिडियामा आएपछि त बाहिर बस्नेहरूले सहयोग दिइहाल्छन्, जति पनि पैसाको निम्ति पनि धेरै के अरे अलिकति आफ्नो समस्या देखाउने गरेको पाइन्छ। त्यही भएर प्रमाण बिना नबोल्नु होला भन्छु। अनि उहाँले हुन्छ भन्दा पनि धेरै मान्छेले फोन गरेर चाहिँ उहाँलाई हामी साह्रै दुःखमा पऱ्यौँ भनिसकेपछि यो केसमा पनि माला दिदीको केसमा पनि उहाँले फोन गर्नुभयो, दाइ म यस्तो अन्यायमा परेँ, फेरि उहाँको घर हाम्रो उहाँको र हाम्रो घर एकै ठाउँमा नजिकै परेको हुँदा उहाँले चाहिँ मलाई सहयोग गरिदिनु पर्यो भनेर आइसकेपछि मात्रै उहाँ बोल्न जानुभएको हो। यस्तो अवस्थामा किन उहाँलाई माला दिदीलाई चाहिँ केस नहालेर पुण्य गौतमलाई मात्रै किन केस हाल्यो? यो नि एउटा गम्भीर विषय छ। उहाँलाई केही पूर्वाग्रही भएर हालियो कि के भएर हालियो, त्यो चाहिँ अलिकति चासोको विषय छ। फेरि उहाँ केस हाल्ने मान्छे आफू स्वयं किन आउनु भएन टेकु प्रहरीमा? उहाँले चाहिँ खोज्नुपर्ने हो नि त, मुद्दा हालेको मान्छेलाई चाहिँ खोज्नुपर्ने प्रहरीले। उहाँ चाहिँ स्वयं आफू जानुभयो, फेरि केस हाल्ने व्यक्ति चाहिँ किन आउनु भएन त? जर्नेल साहेब भनिन्छ, उहाँ चाहिँ किन आउनु भएन? त्यो पनि अलिकति बुझ्ने विषय हो र सबै साथीहरूले बुझेर एनालाइसिस गरिदिनु होला यो विषयमा। तर उहाँ सत्यको पक्ष लिएर बोल्नु भएको छ, जित त होला अवश्य पनि।
अवश्य पनि जित होला। आज एउटा विवाह बन्धनमा बाँधिनु भएको आज एनिभर्सरी पनि छ। सुरुमा हजुरलाई मैले भन्न पाइनँ, धेरै धेरै शुभकामना बधाई छ।
हजुर
जसरी नै सँगै बस्नु भएको छ, अझै पनि लामो समय पनि सरलाई यसरी नै साथ दिनु होला। धेरै धेरै शुभकामना एनिभर्सरीको।
हजुर, धन्यवाद। हो, आज हाम्रो एनिभर्सरी हो, त्यही उपलक्ष्यमा चाहिँ हामीले यो हाम्रो यो अपाङ्ग हस्पिटल जोरपाटीमा रहेको अर्थोपेडिक हस्पिटलमा हाम्रो एउटा सानो भाइ चाहिँ उपचार गराउँदै हुनुहुँदो रहेछ। उहाँको आर्थिक अवस्था अलिक कमजोर भएको हुँदा हामीले चाहिँ अब आफ्नो एनिभर्सरीमा जे सकिन्छ, हामीसँग धेरै त्यस्तो धेरै आम्दानीको स्रोत पनि छैन र धेरै सक्नेवाला पनि छैन, आफूले जति सकिन्छ। अब अरूहरू भन्छन् कि एनिभर्सरीमा घुम्न जानुपर्छ, पार्टी गर्नुपर्छ यताउता, त्यस्तो भनेको अवस्थामा हामीले चाहिँ बरु घुम्न नजाने, हामीले जति सकिन्छ सानो भाइलाई सहयोग गरौँ भनेर नै आज हामी यहाँ आएको हौँ। त्यसकारण अब हजुरहरूसित कुरा गर्ने मौका पनि मिल्यो, यसको लागि धन्यवाद। र जति पनि उहाँलाई अहिले चाहिँ आएको छ, तर जनताको साथ छ, सबै साथीहरूले साथ दिनुभएको छ। मलाई लाग्छ त्यस्तो केही नहोला। र उहाँ आफू ठिक हुनुहुन्छ भने आउनुहोस्, बहस गर्नुहोस्, प्रहरी सामुन्ने आउनुहोस्, कुरा गर्नुहोस्। अब आफ्नो कुरा त राख्नु पर्यो नि, डराएर भागेर भएन होइन, कुरा गर्नुहोस्।
एकदमै हो,
अनि माला दिदीले नै आफ्नो प्रमाणसहित आउनु भएको छ होइन, उहाँको आफ्नो फ्यामिली हो, मिलेर बस्नुहोस्। एक फेर आएर अझ मबाट गल्ती भयो, म मेरो परिवार स्वीकार्छु भनेर बस्नुभयो भने हाम्रो लागि झन् राम्रो।
झन् राम्रो। आज एनिभर्सरीको दिनमा पनि एउटा शान्त र एउटा सुकुनसँग तपाईँहरूले एनिभर्सरी मनाउन पाउनु भएन। पुण्यजीलाई उतातिरको तनाव छ, 2 दिन भइसक्यो टेकु प्रहरीमा बोलाएको, तर जर साहब उहाँ भने आउनुभएको छैन। यो विषयमा अझै पनि आज एउटा श्रीमान श्रीमती बसेर सुख दुःखका कुरा गर्नुपर्ने, आगामी दिनलाई कसरी बढाउनु पर्ने भन्ने विषयमा लिँदा पनि, तर आज उहाँलाई त्यो केसले अझै पनि टाउको दुखिरहेको छ।
ल मैले तपाईँहरूलाई ओभरल्याप गरेँ, नमस्कार। आज म्यारिज एनिभर्सरी, ह्याप्पी म्यारिज एनिभर्सरी भन्न चाहन्छु
हजुरलाई पनि धेरै एकदमै ल धेरै धेरै
Thank you.
आज।
धन्यवाद। आज एनिभर्सरीको दिन पनि राम्रोसँग खुसीसँग बिताउन पाउनु भएन।
हजुर हजुर, thank you.
आज टेकु प्रहरीमा जानुहुन्छ जानुहुन्न?
हजुर, सम्भवतः अब जुनसुकै बेला बोलाउने र क्र्याप ज्याप पार्ने सम्भावना छ। मैले त उनलाई भनेको छु एकदम शान्त धैर्य भएर बस्दिनु। उनी समुद्र जस्तै धीर गम्भीर छिन्, मेरो हरेक सुख दुःखमा साथ दिन्छन्। मेरा कमी कमजोरीहरू होलान् तर उनका महानतै महानताहरू छन् र वास्तवमै धैर्य धारण गरेर बसेकी छिन्, दुःख बेहोरेकी छिन्। आज पनि एउटा गरिब बालकलाई सहयोग गर्न म्यारिज एनिभर्सरीमा उनी आइन्। म त कहाँ गइन्, अब यिनी त कतै हिँड्ने कि होइनन् भनेर खोज्दै खोज्दै आएको त क्यामेराको फ्रेमभित्र कहिल्यै कैद नहुने मान्छे यहाँ रहेछन्। शुभकामना दिइहालौँ यो मेसोमा भनेर आएको।
एकदमै। आज एनिभर्सरीको दिनमा चाहिँ के के बाचा चाहिँ दिन चाहनुहुन्छ श्रीमतीलाई हजुरको तर्फबाट? आज गिफ्ट त अब केही पनि भएन, अब एउटा गिफ्टको हिसाबमा सानो बाबुलाई सहयोग गर्नुभयो, दुवैजना आएर जति सक्नुभएको थियो।
हजुर,
अब पर्सनली रूपमा श्रीमतीलाई चाहिँ के बाचा गर्न चाहनुहुन्छ?
अब ह्याप्पी म्यारिज एनिभर्सरीको खोक्रो बाचाबन्धन त थुप्रो गरियो, के गिफ्ट दिउँ त म तिमीलाई?
के गिफ्ट चाहनुहुन्छ म्याम?
हजुरलाई जे इच्छा लाग्छ त्यही
वचन भयो नि काफी छ भनिदिने हो कि?
हुन्छ।
वचन भयो नि काफी, सदैव मेरो साथ नछोड्नु होला।
ल एउटा सरप्राइजिङ गिफ्ट चाहिँ भएर ल्याउँला है, बाबुलाई पनि तिमीलाई पनि।
भरे ल्याउँला भनेपछि सब ओके एकदमै। अब एउटा श्रीमतीको आधारमा भन्दाखेरि मैले म्यामलाई सोधेँ, कसरी बुझ्नु भएको छ पुण्यजीको व्यक्तित्वलाई, कसरी बुझ्नु भएको छ हजुरले?
उहाँको व्यक्तित्व अब तपाईँहरूले पनि देख्नु भएको छ, अचेल त मसँग भन्दा पनि हजुरहरूसँग धेरै घुलमिल हुनुभएको छ उहाँ होइन, बाहिर नै बढी टाइम बितिरहेको छ। अब उहाँलाई बुझ्न चाहिँ अलिकति टाइम लाग्छ, तपाईँहरूले पनि बुझ्दै हुनुहुन्छ होला होइन।
अलि आफ्नै पाराको चाहिँ अलिकति हुनुहुन्छ होइन, आफूले भनेको कुरा मैले आँटेको कुरा गरेरै छाड्छु भन्ने स्वभावको हुनुहुन्छ उहाँ। अब मैले नगर्नुहोस् यो, अब यस्तो कुरामा नबोल्नुहोस् न त, छोडिदिनुहोस्, अब के गर्नु त, आफूलाई नै आफूले त्यस्तो गरेर आफूको अरूको सहयोग गर्दा आफूलाई आफूमाथि नै झटारो आइलाग्छ भने यस्तो कुरा छोडिदिनुहोस् भनेर कहिलेकाहीँ यसो भन्दा पनि होइन यो त गर्नै पर्छ, यस्तो कुरा त मैले छोड्नु हुँदैन भन्नुहुन्छ उहाँले होइन। ठिक छ, होइन मैले त्यस्तो दुखित पीडितलाई नगर्नुहोस् भन्न खोजेको होइन, अन्यायमा परेको मान्छेलाई गर्नुपर्छ, आफूले सक्दो सहयोग गर्ने हो। तर कहिलेकाहीँ नखाएको विष पनि लाग्छ, आफूमाथि झटारो आइलाग्छ, त्यो हुँदा चाहिँ अलिक कहिलेकाहीँ चाहिँ नरमाइलो लाग्छ होइन।
अब आज श्रीमान श्रीमती बिचको एउटा सानो विवादले बिचमा पुण्य सरलाई जोडियो, पुण्य सरलाई जोडिँदा पनि दुई दिनसम्म टेकु प्रहरी धाउँदा कुनै पनि एउटा निचोड आउन सकेको छैन।
तैपनि हजुर
दिनदिनै जानुभएको छ, फर्केर आउनु भएको छ, आउने क्रममा उहाँलाई आक्रमण पनि भयो। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर त्यही त, आक्रमण अब उहाँलाई 3-4 चोटि आक्रमण भइसक्यो, तर आक्रमण भएको बेलामा अझ उहाँले जाने बित्तिकै भन्नुहुन्न घरमा, अलिकति पिर पर्छ कि भनेर घर परिवारलाई अलिकति पिर पर्छ कि भनेर पहिला सिधै देखाउनुहुन्न होइन, आफूले नै अलिकति व्यवहार देखेपछि के भयो कसो भयो भनेर सोद्धा मात्रै उहाँले भन्नुहुन्छ। यस्तो उहाँको सुरक्षाको चाहिँ अलिकति हामीलाई गाह्रो नै छ, सुरक्षा चाहिँ अलिकति गम्भीर विषय छ यो विषय चाहिँ। अब त्यही भएर नै अब के गर्ने कसो गर्ने अब त्यो समयले नै बताउला।
अब
एउटा पत्नीको रूपमा वास्तवमा उनलाई धेरै पीडा हुन्छ। एउटा असल पत्नी, पतिव्रता, पतिको उत्थान उन्नतिको निम्ति आफूलाई सेक्रिफाइस गरेको, कहिलेकाहीँ झडङ्ग रिसाए जस्तो लागे पनि मन अत्यन्तै शान्त स्थिर चित्तकी छिन् र मेरो लक्ष्यलाई उनले दृढ समर्थन गरेकी छिन्। यस अर्थमा मलाई भाग्यमानी पनि बनाएकी छिन् र मैले चाहिँ उनलाई कहिल्यै राम्रो सुख दिन सकिनँ, मलाई यो खेद हुन्छ, किनभने उनको डिमान्ड पनि छैन। सपिङ गरिदियोस्, यो गरिदियोस्, घुमाउन लैजाओस्, केही राम्रो राम्रो ठाउँमा सुविधाहरू दियोस्, गाडी घोडा एउटा हुन्छ नि पत्नीको हिसाबले। अब फाइबरको साडी भन्छ क्यारे होइन, झुम्के बुलाखी, कण्ठे तिलरी, के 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 छ नि, डायमन्ड ज्वेलरीहरू, त्यस्तो उनको कहिल्यै डिमान्ड भएन। सिर्फ तपाईँले गरिब जनताको सेवा गर्नुहोस्, देशको भलाइ गर्नुहोस्, म साथ दिन्छु। अनि उनी चाहिँ एक हिसाबले सत्यवादी युधिष्ठिर पनि हुन्। म चाहिँ कहिलेकाहीँ नरवा कुञ्जर अस्वस्थामा हतोहत टाइपले बोल्छु, अर्थात् हात्ती मऱ्यो कि मान्छे मऱ्यो, अस्वस्थामा मऱ्यो भने जस्तो। कहिलेकाहीँ घरैमा बस्दा पनि यति बोरिङ फोनहरू आउँछ कि अहिले म लगन खेल्छु भन्नुपर्ने हुन्छ कि, त्यस्तो बेलामा चाहिँ उनले 15 मिनट मलाई भ्याक भ्याक्ति पार्छिन्, जे हो त्यही बोल्नु न भनेर। अब जे हो त्यो बोल्यो भने यहीँ छेउमा आइपुगेको हुन्छ, अनावश्यक रूपमा आधा घन्टा 1 घन्टा टेन्सन दिने मान्छे पनि हुन्छन्।
एकदमै। अब यो मैले थोरै यो जोड्न चाहेँ, जस्तै अब मालाजी एउटा महिला नै हुनुहुन्छ, उहाँकै कारण बोल्दाखेरि आज श्रीमानलाई यतिसम्म शास्ति खेप्नु परेको छ होइन।
हजुर
यतिखेर माला दिदीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मालाजीलाई हजुरले कसरी सपोर्ट गर्नुभएको छ आफ्नो तर्फबाट?
हजुर, माला दिदीलाई चाहिँ मैले सपोर्ट गरेको छु। उहाँको भनाइअनुसार उहाँले प्रमाण देखाउनु भएर मात्रै उहाँ बोल्नुभएको हो नि त। उहाँले आफ्नो म यति अन्यायमा परेँ भनेर फोन गर्नुभयो, उहाँको आफ्नो घर छिमेकीको मान्छे दाइ म यस्तो अन्यायमा पर्दाखेरि फोन आएको हुन्छ उहाँलाई कति।
आत्महत्यै गर्छु भन्नुभयो नि।
आज बिहान भर्खर पनि चितवनको एकजना बहिनी दाइ म यहीँ आएको छु भेटौँ भनेर फोन गर्दै हुनुहुन्थ्यो। उहाँलाई फोन आएको आइ, त्यही भएर उहाँ अहिले त प्रायः घरमा बिहान खाना नखाइ हिँड्नुहुन्छ, सधैँ भोक भोकै अरूको लागि हिँड्नु भएको छ। त्यही भएर माला दिदीको लागि चाहिँ उहाँले अब माला दिदीले नै भन्नुहुन्छ होला नि त, उहाँको हातमा पनि छ नि। उहाँले चाहिँ अब मैले भनेर नै दाइले यस्तो भन्नुभयो अनि मेरो लागि लड्नु भएको हो भन्ने त उहाँले बुझ्नु भएको छ नि त। उहाँको प्रमाण देखाउनु भएको छ, बिना प्रमाण त कोही बोलेको छैन नि होइन।
छैन,
उहाँले जुन मुद्दा दायर गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ त मुद्दा दायर गर्ने व्यक्ति चाहिँ अगाडि आएर अर्को जुन आरोप लगाइएको व्यक्तिलाई त खोज्नुपर्ने, ऊ चाहिँ अगाडि, यहाँ त उल्टो काम भइरहेछ क्या, हजुरहरूले देख्नु भएको छ नि स्वयं।
हो,
अब जुन आरोप लगाएको व्यक्ति चाहिँ प्रहरी कार्यालयमा गएको छ, मुद्दा दायर गर्ने व्यक्तिलाई चाहिँ खोज्नुपर्ने, फोन गरेर बोलाउनु पर्ने, त्यस्तो कन्डिसन छ नि त।
खोज्नु परेको छ। हो।
उहाँको कुनै गल्ती छैन भने आफै आएर बोल्नुहोस् गर्नुहोस्। अब हुन्छ भने अझै तपाईँहरू आफ्नो पारिवारिक केही भएको छैन, आफ्नो परिवार छ, मिलेर बस्नुहोस्, फ्यामिली मिलेको राम्रो, सबैजना मिलेर बस्नुपर्छ, यही भन्न चाहन्छु।
अब मालाजीको तर्फबाट भनिरहँदाखेरि एउटा उहाँले पनि धेरै लामो समयदेखि पीडामा खपिए तापनि आज यहाँसम्म आउँदा श्रीमानलाई विभिन्न कुरा टिका टिप्पणी गरियो।
हजुर,
अब हजुरले चाहिँ माला दिदीको केसबाट श्रीमानलाई बाहिर निस्किनुहोस् भन्न चाहनुहुन्छ कि अब लडिसक्नुभयो अन्तिमसम्म लड्नुहोस् भनेर भन्नुहुन्छ?
होइन, बाहिर निस्किनु पर्ने अवस्था त अहिले त्यस्तो छैन नि त। उहाँले त के अरे उहाँको आफ्नो सत्य कुरा नै लिएर अगाडि बढ्नु भएको हो नि त। केसमा अब उहाँको चाहिँ के गल्ती छ, उहाँले बोल्दा के गल्ती भयो, माला दिदीको बारेमा बोल्दा के गल्ती भयो, त्यो त जुन जर्नेल साहब हुन्छ उहाँले आएर देखाउनु पर्यो नि त। केसमा बाहिर निस्किनु पर्ने, त्यस्तो डराएर निस्किनु पर्ने अवस्था त त्यस्तो त केही छैन।
केही पनि छैन।
हजुर,
साँच्चीकै भन्दाखेरि आज श्रीमानको पक्ष नलिनुहोस् कि हजुरले सत्यको पक्ष लिएर यतिखेर जज साहबले हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सत्यको पक्ष हो। हजुर, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरले हो ठिक छ, मान्छेबाट गल्ती हुन्छ, कहिलेकाहीँ गल्ती कमजोरी हुन्छ, केही हुन्छ, अब कहिलेकाहीँ झगडा पर्छ, अब आफ्नो लौनी सक्ने झगडा परालको आगर अनि त्यस्तो हुन्छ।
हाम्रै पनि ठाकठुक पर्छ भनेर
हजुर चाहिँ अब ठिक छ, हजुरबाट पनि केही कमजोरी भयो होला, केही कमजोरी थियो होला माला दिदीबाट पनि, त्यो चाहिँ हजुरहरू बसेर वार्ता गर्नुहोस्, मिलाउनुहोस्, हुन्छ भने अझै पनि हजुरहरू मिलेर बस्नुहोस् भन्न चाहन्छु मैले चाहिँ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर
पुण्यजी, अब श्रीमतीको तर्फबाट हजुरलाई फुल्ली सपोर्ट छ, जति गरिसक्नु भएको छ अब गर्नुहोस् भनेर भनिराख्नु भएको छ।
छ छ छ।
यति राम्री सबै कुरा बुझ्ने श्रीमती पाउँदाखेरि कति मक्ख पर्नु भएको छ?
अब 32 लक्षणयुक्त छिन् भन्यो भने फुरुङ्ग पर्लिन्, फुरुक्क पर्लिन्, त्यस्तै छिन्।
त्यस्तै छ।
अब यस्तो हो, पढेलेखेकी छिन्, बुझेकी छिन्, समझदार छिन्। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने उनले भनेको एउटा कुरा सही हो, म चाहिँ आफूलाई स्वाभिमानी सम्झिन्छु, तर कहिलेकाहीँ अभिमानी पनि भइदिन सक्छु। त्यस्तो बेलामा उनले माफ दिनुपर्छ। अर्को कुरा चाहिँ परिवारको खुसीको लागि मैले धेरै टाइम दिन सक्दिनँ, किनभने दिनमा 24 घन्टा हुन्छ, केही घन्टा सुत्नु पऱ्यो, केही घन्टा उ गर्नु। म ढिलो पढ्ने बानी छ, के के छ, उनले बत्ती निभाइदिनुपर्छ, त्यस्तो अवस्था हुन्छ। त्यसकारण अब परिवारको खुसी र सुख भन्दा नि देश र जनताको सन्तुष्टिको निम्ति काम गर्नुहोस् भन्ने उनको पनि चाह हुन्छ। पैसा चाहियो, यो चाहियो, ऊ चाहियो, मैले अघि पनि भने त्यस्तो कुनै डिमान्ड छैन उनको। र अब एउटै कुरा हो, कहिलेकाहीँ चाहिँ कुरो मैले बुझाउन नसकेका हो कि उनले बुझ्न नसकेका हो, त्यो कहिलेकाहीँ अब त्यस्तो हुन्छ।
हुन्छ।
अब मलाई पनि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर एउटा चरित्रवान छिन्, अनुशासित छिन्, वेल एजुकेटेड छिन्। अब मैले भन्नै पर्दैन, उनी आफै पनि अब पोलिटिकल साइन्समा मास्टर्स गरेकी छिन्, बुझ्छिन्, राजनीति बुझेकी छिन्, पोलिटिक्समा पनि छिन्, समाजसेवामा मभन्दा बढी दत्तचित्त छिन्। उनको त मान्यता के भने होइन, अब गरिरहनुपर्छ, दुखी गरिबको सेवा गरिरहनुपर्छ भन्ने हो। अनि मलाई के लाग्छ भने कतिलाई अब अपेक्षा अधिकारी गौतम र पुण्य गौतम एकदम सिनेमा घरमा जाउन्, एकदम मुभी हेरुन्, मनोरञ्जन गरौँ भन्ने लाग्छ नि, तपाईँको कपालको पनि त्यही चाहना होला होइन। तर हामी त्यस्तो गर्न भ्याउँदैनौँ। एउटा छ माया छपक्कै हेर्न गएको थियौँ दिपक राजगिरीजीको, डाक्टर बाबुराम भट्टराई, हामी सबै एउटै फ्रेममा पनि आएको थियौँ। धेरै साथीले आश्चर्य माने। यही नै हो, उनको सुस्वास्थ्य, दीर्घजीवन, दीर्घायुको कामना गर्छु। हाम्रो बाबु आज आएको भए झन् रमाइलो हुन्थ्यो, निदाएका छन् होइन।
ठिक छ, यो कुरामा भनिरहँदा अन्तिममा अब आज एनिभर्सरीको दिनमा एउटा चिज मात्रै माग्नुहोस् हजुरले, मै भनिदिन्छु। अब परिवारलाई टाइम दिन्न भनेर भन्नुभएको छ, परिवारलाई टाइम दिनुहोस्, मलाई पनि टाइम दिनुहोस्, बाबुलाई पनि टाइम दिनुहोस्, धेरै बाहिर नजानुहोस्, जानुहोस् तर समाजसेवामा गर्नुहोस्, तर परिवारलाई पनि टाइम दिनुहोस् भनेर माग्नुहोस् त आज।
हजुर, त्यही नै हो। अब त्यो आफूले टाइम त आफूले म्यानेज गर्ने कुरो हो होइन, अलिकति चाहिँ टाइम छुट्याउनु पर्यो।
छुट्याउनु पर्यो।
हजुर,
अब आज ठ्याक्कै एनिभर्सरीको दिनमा योभन्दा विगतका दिनमा, बितेको दिनमा, योभन्दा अघिल्लो वर्षको दिनमा चाहिँ उहाँबाट रुष्ट भएको केही कुरा छ हजुरलाई?
रुष्ट, त्यस्तो रुष्ट भन्ने त छैन कि कतिपय विषयमा उहाँ चाहिँ यस्तो नगर्नुहोस् है भनेको कुरा पनि केही कुरा चाहिँ अलिकति जिद्दीपन गर्नुहुन्छ आफूले।
मान्नुहुन्न, आफ्नै जिद्दी गर्नुहुन्छ।
हजुर हजुर, आफूले चाहिँ
पुण्यजी जिद्दी नगरिदिनु होला, उहाँको पनि भनाइलाई मानिदिनु होला।
हस् हस्, बाचा चाहिँ गरेँ, कार्यान्वयन गर्ने कुरामा वाच गर्नु होला।
आज हजुरहरूले लिइहाल्नुभयो होइन। एउटा विषय चाहिँ के छ भने अहिले तत्काल देखिएको छ कि पुण्य गौतमको घर घडेरी यताउता, यसले चाहिँ कालो धन कहाँबाट आयो छानबिन गर्छौँ, त्यस्तो पनि आइरहेछ मिडियामा, देख्नु भएको होला होइन।
हजुर हजुर,
त्यो को साथीले भन्नुभएको हो, कसले भन्नुभएको हो, देख्नुहुन्छ, सबैलाई थाहा छ पुण्य गौतम कहाँ बस्छ, कहाँ घर छ, कहाँ घडेरी छ, कहाँको मान्छे हो, कोसँग बिहे गरेको हो, सबैलाई थाहा छ। त्यो कसैले लुकाएर छिपाएर गर्नुपर्ने कुरा होइन नि त यस्तो भनेको त।
हो,
अनि आएर हेर्नुहोस् कति धन कमाएको छ, कति कालो धन ल्याएको छ, कति सेतो धन लिएर आएको छ, त्यो सबै हेरेर मात्रै भन्नु होला, बिना प्रमाण नबोल्नु होला, आएर छानबिन गर्नु होला, मुद्दा हाल्नु पऱ्यो भने हाल्नु होला होइन, त्यही नै भन्न चाहन्छु म।
त्यही भन्न चाहनुहुन्छ।
अब एउटा म यसमा के स्पष्टीकरण दिन्छु भने दुई तिनवटा कुराले उनलाई हरदम टेन्सन दिन्छ। एउटा हेर्नु, सबैलाई थाहा छ तपाईँहरूलाई पनि, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, तर पनि मान्छेले त्यस्ता क्षुद्र र अश्लील कमेन्ट गर्छन्, जसप्रति मेरो एकदमै ठुलो आपत्ति छ र विशेष गरी उनको आपत्ति छ। नखाएको विष पनि यहाँ लाग्दो रहेछ है तपाईँलाई भनेर उनले भन्छन्। एउटा यो। दोस्रो, म निजगढमा जन्मिएको एउटा हुनी खानी कुलमा जन्मिएको मान्छे। मैले निजगढमा आफ्नो जग्गाहरू पनि बेचेको छु।
हाम्रो जग्गा के कति छ गएर हेर्न सकिन्छ, सबैले हेर्न सक्नुहुन्छ।
हाम्रो कति छ, हामी धनाढ्य वर्गका मान्छे हौँ। हामीलाई काठमाडौँमा 2-4 तलाको घर बनाउनु, इभन जग्गा बेचेर गाडी चढ्नु पनि ठुलो कुरो होइन। तर म अझै तपाईँ देखिरहनु भएको छ, मेरो बाइक छैन, कुनै केही छैन, म साधारण ढङ्गले हिँड्छु, साधारण ढङ्गले खान्छु, एकदम सिम्पल हुन्छु। बरु उनीहरू साथीहरू निजगढको मभन्दा कम आर्थिक अवस्था भएका साथीहरू बाइक चढ्छन्, के गर्छन्, ए पुण्य गौतमजी तपाईँ अलिकति भएको देखाउनुहोस् न भन्छन्, म त्यो पनि चाहन्न। त्यस कारणले गर्दाखेरि ती तिनै मान्छे हुन् जो आफै कालो धन जम्मा गर्छन्। पुण्य गौतमले एक सुका पनि आना सुकी पनि कसैको सित्तैमा खाएको छैन, बरु दिएको छ, अरूलाई दिएर खाएको छ, आफ्नो कमाइमा बाँचेको छ, अझसम्म एउटा उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपको जिन्दगी बाँचेको छ र भविष्यमा राजकीय पदमा पुग्यो भने पनि एक रुपियाँ तलब पनि लिँदैन, गरिबहरूलाई दान गर्छ भनेर पुण्य गौतमले प्रतिबद्धता व्यक्त गरेको छ। यसमा उनको पनि साथ छ। त्यस कारणले म यति भन्छु, मेरो चरित्र, मेरो जुन खालको इमेज छ त्यसमा हिलो छ्याप्ने कोसिस गर्नेहरू आफै कालो धन बटुल्ने, आफै दुष्ट, आफै खराब, आफै भ्रष्टाचारी हुन्। म तिनीहरूलाई चुनौती दिन चाहन्छु।
एकदमै हस्, धेरै धेरै धन्यवाद। आज एनिभर्सरीको दिन तपाईँको जीवन पुण्यजीको शब्दलाई सापट लिएर भन्दाखेरि चखुवाको जोडी जस्तै सदैव अगाडि बढेर जानु होला। कहिले पनि तपाईँहरूको बिचमा त्रुटि, विभिन्न कुराहरूका नैराश्यता हामीले देख्न नपरोस्, नहोस् पनि यही शुभकामनासहित दुवैजनालाई फेरि पनि अन्तिममा एनिभर्सरीको धेरै धेरै शुभकामना। धन्यवाद।
ल धन्यवाद, same to you,
हस्, हुन्छ, thank you.
हस्, thank you, thank you so much, thank you, thank you.
thank you so much.